कमजोर मान्छे कहिल्यै क्षमा गर्न सक्दैनन्, किनभने क्षमा त बलवानको विशेषता हो जसले हृदयलाई उच्चता र आत्मालाई शुद्धता दिन्छ। सत्य नै परम ईश्वर हो भन्ने विश्वास राख्ने मान्छेले जीवनभरि नैतिकताको बाटोमा चल्नुपर्ने हुन्छ, किनभने असत्यबाट प्राप्त हुने कुनै पनि विजय क्षणिक हुन्छ, तर सत्य सधैँ अमर रहन्छ। अहिंसा भनेको केवल हिंसाको अनुपस्थिति मात्र होइन, बरु मन, वचन र कर्मबाट कसैलाई पनि पीडा नदिने जीवनशैली अपनाउनु हो। साँचो स्वतन्त्रता तब मात्र सम्भव हुन्छ जब हरेक व्यक्तिले आफ्नो अन्तरात्माको आदेश अनुसार सत्य र अहिंसाको बाटो रोज्छ। तिमीले संसारमा जुन परिवर्तन देख्न चाहन्छौ त्यो परिवर्तन पहिले आफ्नो जीवनमा लागू गरेर उदाहरण प्रस्तुत गर्नुपर्ने हुन्छ। यसलाई फेरि एकचोटि, तिमीले संसारमा जुन परिवर्तन देख्न चाहन्छौ त्यो परिवर्तन पहिले आफ्नो जीवनमा लागू गरेर उदाहरण प्रस्तुत गर्नुपर्ने हुन्छ। जब तिमीले कसैलाई मद्दत गर्छौ तब त्यो केवल उसको लागि मात्र होइन, तिमी आफैलाई पनि आत्मिक शान्ति दिन्छ। धैर्य भनेको निष्क्रिय बस्ने कुरा होइन, बरु कठिनाइमा पनि आशा र आत्मविश्वासको साथ निरन्तर अगाडि बढ्ने शक्ति हो। धैर्य भनेको निष्क्रिय बस्ने कुरा होइन, बरु कठिनाइमा पनि आशा र आत्मविश्वासको साथ निरन्तर अगाडि बढ्ने शक्ति हो। दयालु हृदय र शुद्ध विचारको शक्ति संसारका सबैभन्दा बलिया हतियार हुन् जसले युद्धलाई रोक्न सक्छ। अनुशासन भनेको जब तिमीलाई कसैले देखिरहेको छैन तब पनि तिमी सत्य र कर्तव्यको बाटो रोज्ने क्षमता तिमीसँग छ। अनुशासन भनेको जब तिमीलाई कसैले देखिरहेको छैन तब पनि सत्य र कर्तव्यको बाटो रोज्ने क्षमता हो। असल काम गर्ने बेला सानो प्रयासले पनि ठूलो सामाजिक परिवर्तन ल्याउन सक्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ। प्रेम नै संसारको आधारभूत शक्ति हो जसले द्वेष, हिंसा र अन्यायलाई हराउन सक्छ। प्रेम नै संसारको आधारभूत शक्ति हो जसले द्वेष, हिंसा र अन्यायलाई हराउन सक्छ। आत्मनिर्भरता भनेको आर्थिक स्वाधीनता मात्र नभई विचार, संस्कार र जीवनशैलीमा पनि स्वतन्त्र बन्ने प्रक्रिया हो। साँचो सेवा भनेको जब तिमी अरूको भलोका लागि आफ्नो स्वार्थलाई त्याग्छौ त्यसैलाई भनिन्छ। साँचो सेवा भनेको, सर्भिस भनेको जब तिमी अरूको भलोको लागि आफ्नो स्वार्थलाई त्याग्छौ त्यसैलाई भनिन्छ। सम्पत्ति वा शक्तिभन्दा ठुलो सम्पत्ति भनेको इमान्दारिता र नैतिक जीवन हो। कुनै पनि राष्ट्रको आत्मा त्यसका गाउँमा बस्छ, त्यसैले ग्रामीण विकास नै साँचो राष्ट्रिय प्रगतिको आधार हो। कुनै पनि राष्ट्रको आत्मा त्यसका गाउँमा बस्छ, त्यसैले ग्रामीण विकास नै साँचो राष्ट्रिय प्रगतिको आधार हो। ईश्वरलाई भेट्ने सबैभन्दा सजिलो बाटो भनेको मानवताको सेवा गर्नु हो। भोक र तृष्णा कहिल्यै तृप्त हुँदैनन्, बरु आत्मसंयम र सादगीले मात्र साँचो सन्तुष्टि दिन्छ। असली बहादुरी भनेको आफ्ना डरलाई जित्नु हो, न कि अरूलाई जित्नु हो। समाजमा ठूलो परिवर्तन ल्याउनको लागि सबैभन्दा पहिले आफैलाई सुधार ल्याउनुपर्छ। शान्ति भनेको युद्धको अनुपस्थिति मात्र होइन, बरु न्याय, समानता र करुणाको उपस्थिति हो। आफ्नो विचारलाई कर्ममा उतार्न सक्ने व्यक्ति मात्र संसारलाई प्रेरणा दिन सक्छ। आफ्नो विचारलाई कर्ममा उतार्न सक्ने व्यक्तिले मात्र यो संसारलाई प्रेरणा दिन सक्छ। शिक्षा भनेको केवल ज्ञान प्राप्ति मात्र होइन, बरु मान्छेलाई चरित्रवान र जिम्मेवार बनाउन हो। आत्मज्ञान नै सबैभन्दा ठुलो ज्ञान हो, किनभने आफूलाई बुझ्न सकेपछि मात्र संसारलाई बुझ्न सकिन्छ। जब तिमी अरूलाई दुःख दिन्छौ तब तिमी आफैलाई पनि दुःख दिन्छौ भन्ने कुरामा कहिले पनि शङ्का नगर्नु। धनको मूल्य तब मात्र हुन्छ जब त्यो अरूको भलोका लागि प्रयोग गरिन्छ। इमान्दार जीवन जिउनु नै सबैभन्दा ठुलो सम्पत्ति हो जसलाई कुनै पनि चोरी वा ठगीले हराउन सक्दैन। सफलता भनेको आफ्ना आदर्शमा अडिग रहनु हो, न कि बाह्य उपलब्धिहरू मात्र। साँचो धर्म भनेको सबै जीवप्रति करुणा र दया राख्नु हो।
सबैभन्दा ठूलो शक्ति भनेको आत्मशक्ति हो, जुन न तोड्न सकिन्छ न त हराउन सकिन्छ। साँचो खुसी तब प्राप्त हुन्छ जब तिमी अरूलाई खुसी बनाउन सक्षम हुन्छौ। सेवा र प्रेमका साना कार्यहरूले पनि समाजमा गहिरो परिवर्तन ल्याउन सक्छ। जब तिमीलाई अन्याय देखिन्छ तब मौन बस्नु पनि अपराध सरह हुन्छ। जब तिमी अन्याय देख्छौ तब मौन बस्नु पनि अपराध सरह हुन्छ। राष्ट्रको बल यसको सैन्य शक्ति वा धनमा होइन, बरु नागरिकहरूको चरित्र र नागरिकहरूको नैतिकतामा निहित हुन्छ। आत्मसंयमले मात्र तिमीलाई स्वच्छ र सन्तुलित जीवन दिन सक्छ। आत्मसंयमले मात्र तिमीलाई स्वच्छ र सन्तुलित जीवन दिन सक्छ। तिमीले आफ्ना शत्रुलाई हराउन चाहन्छौ भने उसलाई प्रेमले जित्न खोज। तिमीले आफ्ना शत्रुलाई हराउन चाहन्छौ भने उसलाई प्रेमले जित्न सक। असल कार्य गर्दा आलोचना वा विरोध सहनु परे पनि त्यसबाट विचलित हुनु हुँदैन। असल कार्य गर्दा आलोचना वा विरोध सहनु परे पनि त्यसबाट विचलित हुनु हुँदैन। जो आफ्नो डरलाई जित्छ ऊ संसारलाई पनि जित्छ। जो आफ्नो डरलाई पनि जित्छ यो सारा संसारलाई पनि जित्छ। असल मित्रता भनेको स्वार्थभन्दा परको सम्बन्ध हो जसमा आत्मा आत्मासँग मिल्छ। ईश्वरको पूजा गर्ने सबैभन्दा राम्रो तरिका भनेको गरिब, पीडित र असहायलाई सहयोग गर्नु हो। श्रम र इमान्दारी नै जीवनको साँचो गौरव हो। श्रम र इमान्दारी नै जीवनको साँचो गौरव हो। स्वतन्त्रता बिना जीवनको अर्थ अधुरो हुन्छ, किनभने स्वतन्त्रता नै आत्मिक र सामाजिक विकासको आधार हो। स्वतन्त्रता बिना जीवनको अर्थ अधुरो हुन्छ, किनभने स्वतन्त्रता नै आत्मिक र सामाजिक विकासको आधार हो। निष्ठा र सत्य निष्ठा नै सबैभन्दा ठुलो शस्त्र हुन् जसले अन्याय र असत्यलाई परास्त गर्न सक्छन्। आफ्नो समयलाई व्यर्थ खर्च नगर्नु, किनभने समय नै जीवनको साँचो धन हो। आफ्नो समयलाई व्यर्थ खर्च नगर्नु, किनभने समय नै जीवनको साँचो धन हो। जो अरूलाई पीडा दिन्छ ऊ आफैलाई कमजोर बनाउँछ। सङ्घर्ष र कठिनाई नै जीवनलाई अर्थपूर्ण बनाउने गुरु हुन्। सङ्घर्ष र कठिनाई नै जीवनलाई अर्थपूर्ण बनाउने गुरु हुन्। जब तिमी अरूलाई क्षमा गर्छौ तब तिमी आफैलाई मुक्त गर्छौ। जब तिमी अरूलाई क्षमा गर्छौ तब तिमी आफैलाई मुक्त गर्छौ। असल समाज तब मात्र बन्न सक्छ जब हरेक नागरिकले आफ्नो कर्तव्य इमान्दारीपूर्वक पूरा गर्छ। असल समाज तब मात्र बन्न सक्छ जब हरेक नागरिकले आफ्नो कर्तव्य इमान्दारीपूर्वक पूरा गर्छ। प्रेम र सत्यका बाटोमा हिँड्ने मान्छेलाई कसैले हराउन सक्दैन। प्रेम र सत्यको बाटोमा हिँड्ने मान्छेलाई कसैले पनि हराउन सक्दैन। जीवन सानो छ, त्यसैले यसलाई असत्य, यसलाई घृणा, यसलाई हिंसामा नष्ट नगरी प्रेम, सेवा र सत्यमा बिताउन सक्नुपर्छ। र अन्तिम भनाइ छ महात्मा गान्धीको, साँचो विजय तब हुन्छ जब तिमीले अरूलाई हराउने होइन बरु आफैलाई सुधार गर्ने अवसर पाउँछौ। साँचो विजय तब हुन्छ जब तिमीले अरूलाई हराउने होइन बरु आफैलाई सुधार गर्ने अवसर पाउँछौ। हवस् त दर्शकवृन्द, महान व्यक्तिका महान भनाइहरू राख्ने मेरो श्रृङ्खला आज मैले महात्मा गान्धीको 50वटा महत्त्वपूर्ण भनाइहरू, उद्धरणहरू यहाँहरूको बीचमा राखेँ। के कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै अर्को श्रृङ्खलामा फेरि अर्का व्यक्तिका अर्कै महान भनाइहरू लिएर आउने बाचाको साथमा आजको भिडियोबाट बिदा माग्छु। धन्यवाद, नमस्कार।